जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
माथे पर तिलक सोहे मूसे की सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुअन का भोग लगे संत करे सेवा।
लड्डुअन को भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
अंधन को आँख देत कोढ़िन को काया।
अंधन को आँख देत कोढ़िन को काया।
बांझन को पुत्र देत निर्धन को माया।
बांझन को पुत्र देत निर्धन को माया।
अंधन को आँख देत कोढ़िन को काया।
अंधन को आँख देत कोढ़िन को काया।
बांझन को पुत्र देत निर्धन को माया।
बांझन को पुत्र देत निर्धन को माया।
सूर श्याम शरण आए सफल कीजे सेवा।
यदेवा देवण देवा चक्रमा मङ्गले माता सुन्दैन विषन्मुञ्च गुंस यदि देव यदि न त मेना गुंस जगर्माम बाहिर माता सुन्दैन विषन्मुञ्च गुंस यदि जाग्रत यदि स्वप्न एना गुंस चक्रमा सूर्य माता सुन्दैन विषन्मुञ्च गुंस सन्न देवी रविष्टया भवन्तु विदेश संजो रवि श्रवन्तु न।
त्यसरी चाहियो यहाँ गणेशलाई।
फुल राख्नुहोस्। श्री सत्य लक्ष्मी चपत कन्या भौ राधे पार्श्व नक्षत्र मासु काम जल सूची थल सूची आत्म सूची देह सूची गेह सूची सकल सूची भवतु। अब त्यत्तिकै अब एउटा बौद्धमा शुद्ध जल निकालेर सबैले बौद्धमा शुद्ध जल निकालेर पछाडि फर्केर 3 पटक यहाँ राखेर टक्क टक्क खानुपर्छ। अमच्युताय नमः।
यो टपरी उता औँठी सबै एउटा औँठी सबै टपरी सार्दियो।
चन्दन सिधा फुल लिएर हजुर लाउन, चन्दन सिधा फुल लिएर यसो बत्तीलाई जो हात जोड्नुहोस्। साई नै नमस्ते केशवानन्द वासुदेव नमस्ते शुभम भवतु कल्याणम आरोग्यम सुसमर ज्ञान ज्योति प्रकाशाय दिव्य ज्योति नमस्ते। उद्भव श्रीमद् भागवत महापुरुष प्रथमांश सकल श्रीकाण्डो ब्रह्मबारदेश बाराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतिमे अन्येषु ग्रहेषु यथा तथा तेषु शशि पृष्ठांशु पुण्यथो। अद्य धनञ्जय गोत्र धनञ्जय विश्वास माधव त्रिभुवन धनञ्जय गोत्रोत्पन्न चेतलाल नाम शर्मा मम सभार्या खुमकल नाम देवी सभ्रातृवधू सुमकल नाम देवी सपुत्र पदमलाल पुत्रवधू रूपकुमारी सपुत्र डोमलाल पुत्रवधू मीना सपुत्र घनश्याम पुत्रवधू वधू हेमकला सभ्रातृपुत्र भेषलाल तथा सपौत्र गणेश शोभाकर नाम शर्मा सपौत्रे दिलमाया केसरी खुमकला नाम देवी सभ्रातृवधू हरिकला भूमिकला नाम देवी अन्न समस्त अखिल कुटुम्बसहित सब बन्धुवर्गसहित श्री जन्तुगान लक्षत्रसँगान तिल तैल दान भनौँ। अब तिलको तेल मिसाइयो छ होइन र तिल तैल दान दिवदान कर्म पूर्वकम नवजन्तुगान दिवदान कर्म पूर्वकम शय्यादान कर्म पूर्वकम मन्त्र जाप कर्म पूर्वकम वयम दहीमा फल राख्नु, सुपारी अनि सर्स्यौँ राख्नु, चन्दन राख्नु, फुल राख्नु, दुबो राख्नु। ल आमा श्री सत्य लक्ष्मी खाण गङ्गा अब
चौथोवटा उठाउनुहोस्, भुइँमा चन्दनले 7 4 लेख्नुहोस्।
रथेन देवो जाति भुवनानि पश्यन्न ऐश्वर्य सर्वते रस जगतपति अनुकम्प मामक्ष ग्रहणार्घम दिवाकर यता फर्काएर ओम पितृभ्यः सदा सदा नमः पितामही सदा सदा नमः।
यता फर्काएर पितृभ्यो
अब यिनी सर्स्यौँ बायाँ हातमा राख्नुहोस्
बायाँ त सर्सी राख त,
सबैको हातमा
हो,
सबैको हातमा राख।
बायाँ हातमा सर्सी।
यसरी सबैले यसरी धोप्नु। नमो गोप्य श्रीमतीभ्य कहाँ राख्नु कोही पूजा गर्नु चाहिँ चन्दन अक्षर फुल चढाइदिनु।
एउटा लगाइदियो
नमो
तिमी लगाएको छ त दादा।
अब कलियुगे कलियुगे प्रथम चरणे षष्ठी संसारमा देश सिद्धार्थ नाम शमशेर सूर्य पूर्व दक्षिणी तन्मसे पुरुत्राणी मासो तमासे सौर्यण अश्विन मासे चान्द्रेण कार्तिक पद्मासे किरण पक्षमासे पञ्चम्याम पुण्याथो बुवालाई दिनु लिनु। अद्य कृतज्ञता प्रायश्चित गोदान कर्म सङ्गता सिद्धार्थम इमाम दान पचिताम रजतम चन्द्रतम तन्मूल्य पकड़ितम प्रचल मुद्राम वनस्मितम धनञ्जय गोत्रोत्पन्न चेतलाल नाम समा सकल परिवार सहित समय यजमानाय गर्ग गोत्रोत्पन्न घनश्याम नाम समय ब्राह्मणाय सुभोजिताय तुभ्यं वयं सम्प्रदामये लोकु साता दिनु होइन भयो। दान प्रतिष्ठा दिनुहोस् कि दान प्रतिष्ठा त्यो हाताको पैसा हाता दिनु, भुइँमै सारिदिनुहोस् अलिकति। लौ गोपाल, लौ लौ पुग, अब आफै लैजाऊ। ल यसो शान्ति गरिदिउ, सबैलाई शान्ति गरिदिउ। शतम जीवी शरद शत कुसुमियाम शरद शत मदिना श्याम शरद शतम भूमि शरद शताब्द थिरो बाबा वीरभङ्ग आसुर बाबा स्थिते शिरो बाबा वीरभङ्ग सुर बाबा भर्जमा प्रचोर प्रदशा सुख दश मणे पुरेखवा ज्वालामालिनी नमः, ज्योतिस्वरूपिणी नमः, ओम ज्ञान नाशि अज्ञान नाशिन्यै नमः, ओम मोह नाशिन्यै नमः, ओम तमो नाशिन्यै नमः, ओम विद्याप्रदायै नमः, ओम विष्णुप्रियायै नमः, ओम एकीपत्न्यै नमः, ओम लक्ष्मी सख्यै नमः, ओम सिद्धिदात्रै नमः, ओम राधायै नमः, ओम आराधिदेव्यै नमः, नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते देवानो निर्वेदे आसन्नप्रायो रक्षितारो देवे देवे अगमिद्रमादेते दक्षमश्रीधम्म भोगा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो हरितरेमि स्वस्ति नो बृहस्पतिर्दधातु स्थिरैरङ्गै तुष्टुवागुंसस्तानु वीर्व्यासे महिदेवहितं जदायो नानो मध्यारी दिगदा युगन्तो माता सपिता सपुत्र विश्वे देवादिते पञ्चजना दिते तमदितिर्जाने त्वं सर्वगुण तरुणेन कुमारेण राशि पादम सपाशिव पुण्यवाचनाय नमः। अर्घम सपाशिव पुण्यवाचनाय नमः। आचरण सर्वाशिव पुण्यवाचनाय नमः। पञ्चामृतं सर्वाशिव पुण्यवाचनाय नमः। यसो शुद्ध जलमा हात छोपेर त्यहाँ छोएर श्रीमा लाउनुहोस्। मार्जन सर्वाशिव पुण्यवाचनाय नमः। तिरानीसित त्यो टपरीलाई उठाउनुहोस् ट्याक्क। हरि ओम तक्षोम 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 धनञ्जय गोत्र धनञ्जय विश्वामित्र माधव चन्द माधव चन्द त्रिपुरा चेतलाल नाम शर्मा सभार्या सपुत्र सुपुत्र बधु सपुत्र सभावी के अरे सब भ्रातृबधु सकल परिवार सहित सब कुटुम्ब शुद्धि पूर्ण फलदायकम नैरुज्य दीर्घायु ऐश्वर्य विवृद्ध्यार्थम समस्त त्यो दिनु त्यो होइन टपरी दिनु न। सकल परिवार सहित आज मम गृह अस्मिन् एवं भो ब्राह्मणा स्वस्ति भवन्तो ब्रुवन्तो भनौँ सबैले। स्वस्ति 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 इन्द्रो वृद्धसभा स्वस्ति नः पुका विश्वेद वृद्धिं भवन्तो ब्रुवन्तो भन्नु तीन पल्ट। ओम जय जय च मधुबन चमे मनो चमे वाम चमे म समे म समे जमा जमे भैमा जमे पश्चिमा जमे अम्बे अम्बे अम्बाले के नमान सरस्वती दासो किम पुराण जौ तिल र फुलले पूजा गर्नुहोस्। यहाँ पाँचजना देवताले पनि पूजा गर्नुहोस्, यहीँ पूजा हुन्छ हो। अक्षत होइन चामल चल्काउनु ज्याती अब बौद्ध राखेर हो ल। विष्णु समप्रदता पदव्याम्बो मृदेश सोदेवा जन्या गेटमायदमा शरदवे। पैसा पनि म हिँड्न समुदायले बोधि जात बन्द्रेका तिलानीसित यसो जलमा हात छोपेर त्यहाँ छोएर शिरमा लाउनुहोस् त पहिले। नमो चन्दाय सहस्रमूर्धाय सहस्रभादा बाबे धनञ्जय बीज यहाँ ध्रुवा
पुरन्दिराडो
देशकालो सङ्गीत धनञ्जय नाम शर्मा।
हे वाणी उत्तिष्ठ हंसिनी ध्वजे। उत्तिष्ठ ब्रह्मणो राज्ञी त्रैलोक्यं मङ्गलं कुरु। जागृहि त्वं महादेवी जागृहि त्वं सरस्वती। जागृहि त्वं चतुर्वेदी लोकरक्षाविधिं कुरु। लोका सर्वे सुचाम्बोधौ निमग्नास्तान् समुद्धर। त्वमेवैका स्वयं व्यक्ता समर्थासि कथा भव। श्रीवाणी सर्वजगतां जननि प्रमोदे।
भागवततर्फ हरि पोखरेल, वेद प्रसाद आचार्य, दधिराम आचार्य, विष्णु रोकाचौर, अनिरुद्ध सुवेदी, कृष्ण फुल्लेल, उमा मरासिनी, विष्णु सतिर्गाम ध्यानावस्थे तद्गतेन वंशा वसन्ति सम्यगिनो शान्तनर्दे सुरगणा देवाय तस्मै नमः। देवीं सरस्वतीभ्यः ततजाय मतिरहितो सहस्र चन्द्रको एवा बोलो महाकाली महालक्ष्मी महासरस्वतीको, एवा बोलो साम्ब सदा शिवजीको, एवा बोलो अग्नि देवताको, एवा बोलो श्रीमद् भागवत महापुराणको। धाम्ना स्वयं सदा निरस्तको गम सतम परम धीमहि धर्म प्रजित कैतवोत्र परमो निर्मसराणां सदां वेद्यं वासव मात्र वास्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद् भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरुद्ध परदत्तकृतिवे शुश्रूषुभेच्छा निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत सर्वसमेतं पिबत भागवतं रसमालयं मूढो रसित परापरविदो विदो वेदतं सम्यत सर्वं ततस्नुग्राध पुरी। उहाँले ढोइन्छ, उहाँले यसै किसिमले ढोइदिएर उता दिनु है।
कैलाशमा शिव पार्वती, कैलाशमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछाइ भुइँमा स्वर्ग तरङ भजेर शिव महिमा, स्वर्ग तरङ भजेर शिव महिमा।
बाबा 10 नम्बरमा सिद्ध पूजा, ओम सिद्ध पूजा अब 11 नम्बरमा सिद्ध दक्षिणा बाबा ध्यानम आश्रम पादम चन्द्र सिद्धाय नमः। 17 नम्बरमा गणसिद्ध, ओम गणसिद्ध यागच्छ यादिष्ट यावत् पूजां करोमि तावत् सिद्ध प्रसन्न हो। गो सिद्ध काल यागच्छ यादिष्ट यावत् पूजां करोमि तावत् सिद्ध प्रसन्न हो। बाबा ध्यानम आश्रम पादम पञ्चाम सिद्ध कालाय नमः। 24 नम्बरमा सिद्ध काम, ओम सिद्ध गर्दै यागच्छ यादिष्ट यावत् पूजां करोमि तावत् सिद्ध प्रसन्न बाबा। यतानि गन्ध पुष्पाक्षता सिद्ध गर्दै नमः कर्ताय नमः। 27 नम्बरमा सिद्ध भर्ते, सिद्ध भर्ते यागच्छ यादिष्ट यावत् पूजां करोमि तावत् सिद्ध प्रसन्न बाबा। उत्तराय नमः, सोमाय नमः, ओम अर्जुनाय नमः, ओम अनिमाय नमः, वरुणाय नमः, पद्मजाय नमः, ब्रह्माय नमः, नाथाय नमः, गुणाय नमः, मित्राय नमः, भुवनाधिपाय नमः, कपालिने नमः, वृषभपये नमः, ओम सामणे नमः, शुक्राय नमः, शनिश्चराय नमः, रावे नमः, केतवे नमः। फेरि पनि पूजा गर्नु रे।
अरौणे नमः मित्राय नमः। बाह्र राशिका अरौणे नमः मित्राय नमः। राशिहरूको पूजा गर्नुहुन्छ होला। वरुणाय नमः इन्द्राय नमः। तिलानी अरू अरू सब सबैको लागि एक ठाउँ टक्क राखिदिनु। यिनी कलशहरूमा के सबै सिकाए। ओम अनन्ताय नमः, ओम पृथिव्यै नमः, ओम श्वेतद्वीपाय नमः, ओम कल्पवृक्षाय नमः, ओम रत्नमण्डपाय नमः, ओम सिंहासनाय नमः, ओम आग्नेय धर्माय नमः। आग्नेयपट्टि सम्झेर नरित ज्ञानाय नमः, ज्ञानलाई नरितपट्टि सम्झेर वायव्यपट्टि सम्झेर वैराग्यलाई पूजा गर्नुहोस्। ईशान्यपट्टि सम्झेर ऐश्वर्यलाई पूजा गर्नु। पश्चिमपट्टि सम्झेर अवैराग्यलाई पूजा गर्नु। अहं पूजां करिष्यामि सदासं सम्मुखे भव। कुन्द कर्पूर सङ्काशं श्वेत पद्म करद्वयम् एकस्यां द्विक्षं सौम्यं श्वेतांशु मणिभूषितं सप्तासं गम्यं देव कल्पयामि प्रसीद मे मधुपर्कं सर्वयामि सूर्यकलायुत रोहिणीसहित चन्द्रमसे नमः। विश्वभूतं कृपास्मृतं देवे। घिउ चढाइदिनुहोस्। ओम रसना मुत्पं त्याज्यं देवानां च सदा प्रियं तेन त्वं स्नापितो देव नादिकान्ति प्रदो भव। फेरि शुद्ध जल परमानन्दो बोधाले निमग्नो निजमूर्तये काङ्गो काङ्गमिदं स्थानं कल्पयामि सते। श्वेत वस्त्र चढाइएको थियो, त्यो वस्त्र छोइदिनु। ओम मया पटछन्नं निजगुह्य रुद्रदशे निवारणाय विज्ञान भासते कल्पयामि। सूत्राय तस्मै ते इदं सूत्र प्रकल्पते। परमानन्द सौभाग्य परिपूर्ण दिगन्तरम गृहाण परमं गन्धं कृपया परमेश्वर। तिल चढाइदिनुहोस्। वनस्पति रजतबोधं गन्धाढ्यं गन्धकं आग्रेयं सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां धूपं आग्रयामि सहित प्रारणसमुखा जगनीरजायता। धृतवती समायु सम्पन्न मया धृतं जव समेतं देवां तमराजस्मकाशो महादेव सन्तातिमिराव भूमिरदिशा सूत्रा तथा लोका अकल्पयन्न। यसो छुवाउनुहोस् त्यहाँ। सत्पात्र सिद्धि विधाने कैवक्षणं निवेदयामि देवेश सुन सानुगाय गृह्णताम्। इदं वर्ममयं दिव्यं दैवतं विविधं शुभं मया निजं वैदा ईश्वरेतं देवदेहि मे सहित चन्द्रमसे नमः। मङ्गलाञ्च त्राहिमां रोहिणीपति सुगन्ध सहस्र गृहाण परमेश्वर। एउटा भेटिरहेको छ मलाई। ओम हिरणा गर्भ समय लौ नै यो माथि राख्नु। ओम हिरणा गर्भ समय बाबसु अनन्त पुण्य फल शान्ति प्रियच्छ मे। अग्ने रसमं भव ज्ञानमयतं पूर्णचन्द्र नमोस्तुते। तुलसी क्रमाङ्गतेन सपरिवार श्री सूर्यदेव यथाविधि उपचारे पूजनं करिष्ये। ददाधो। प्रियाय नमः। घृत घिउ रसना। ओम नमः कमलहस्ताय विश्वरूपाय ते नमः। उपव्यक्तं मया कृपा सर्वाभरण सहिताय नमः। ओम नमो भगवते आदित्याय।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यम्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं।
पञ्चामृत स्नानं समर्पयामि। नन्तो घृतेन पुनन्तो
Gopala Gopala Shyam Gopala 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 Shyam Gopala.
बन्नाय नमः नेत्रे पूजयामि। बन्नाय नमः नेत्रे पूजयामि। सम्झेर रुद्राय नमः निशाकराय नमः पक्ष पूजामि छाती सम्झेर। निरञ्जनाय नमः उदरम पूजयामि पेट सम्झेर। धात्रे नमः पादौ पूजयामि खुट्टा सम्झेर पूजा गर्ने। विधात्रे नमः जङ्घे पूजयामि जाङहरू सम्झेर पूजा गर्ने। षष्ठी नमः उरु पूजयामि पेट सम्झेर पूजा गर्ने। प्रजापतये नमः मेटम पूजयामि मेटो सम्झेर पूजा गर्ने। भए पनि लक्ष्मी नमः। अब त्यो हात निधारमा आफ्नो निधारमा पछि ऐना हेर्ने बेला त्यतिको हेरेर यमन्ताय नमस्तुभ्यं नमस्ते शिवाय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः। ल अब धुप राख्ने। साधु पयन्तु सोवेन सन्दसाङ्गिरसो दादित्या साधु पयन्तु जागतेन सन्दसाङ्गिरसो विषेत्वा देवा वैश्वानरादो पयन्तानुशुभेन संसाङ्गिरसो दिन्द्र साधो पयतु वरुण साधो पयतु विनु साधो पयतु कारणसमुखातङ्गजायतः घृतवर्ति समायुतं भन्ना कल्पयन्न नैवेद्यं गीतां देव भक्तिमे हेतुं कुरु इविषितं परं दैहि पत्र च परां गतिं अपानाय स्वाहा व्यानाय स्वाहा समानाय स्वाहा उदानाय स्वाहा। तं ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना सुप्रणाम नमस्ते तु महापुरुष पूर्वज नमो हिरण्यगर्भाय प्रधान व्यक्तरूपिणे नमो वासुदेवाय शुद्ध ज्ञान स्वरूपिणे देवानां दानानां च सामान्य ब्रह्मसि दैवतं छोइदिउँ। ॐ पुण्यफलं महादीप्तं नागवल्लीदलयुतं एलाचूर्णादि संयुतं ताम्रं प्रदेताम् इदं फलं मया देव स्थापितं पुरुषोत्तम विदेव दक्षिणां समर्पयामि लक्ष्मीनारायणाभ्यां नमः। ताम्रा मङ्गलं चामरम लक्ष्मी नमो नमः। पंखा भनेर एउटा फुल राखिदियो। शतपत्र युधै सभावसितै सौरभ्यतै पराकपति भ्रमरी मुखर्कृतै रणकृतै व्यजनस्तं ज्योतिष पूजयामि। लागेको टिको समायुतं घृतेन ज्वलितं मया आराधिक प्रदानेन सन्तुष्टो भव सर्वदा। चन्द्रादित्यौ च धरणीं विद्युदनि तथैव च त्वमेव सर्वज्योतिषि तेन निराजय मम। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा सप्तसहस्रं परितः स्त्री सप्तसमितः कृता देवा यद यजन्तं नाना अवनं परोखं पशुं। बौद्ध राख्नुहोस्, दियो बौद्धभित्र हजुरका कति अरे 9। शिरो भव वीरभङ्गासुर भव पर्जमा प्रतोर परदशा सुखदशमने पुरे भगवान सिद्धिदायै नमः। ओम राधायै नमः। ओम आराधिदेव्यै नमः। नेपाल देशहरूका घाँटी मल्लानी मल्ल अन्तर्गत प्रथम द्वितीय प्रकोष्ठे शर्मा सहित सकल परिवार सहित अद्य धनञ्जय गोत्रा धनञ्जय विश्वामित्र माधव चन्द्र त्रिपुर धनञ्जय गोत्रा यमकला नामदेवी स्वभ्रतिका घनश्याम शर्मा सहित सकल परिवार सहित सकल परिवार सहित भाग समय युग सहस्र पर्यन्तं वैकुण्ठ धामस्थितै कल्पोक्त समस्त गोघृतादान 900 बत्ती माका बौद्धाका बत्ती बारम्बार।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त।
माइजू, ओ माइजू, तल जानलाई नाच्दा नाच्दा हेर्नुला, माइजू खै भन्ने हिँड्नु पर्ला। नाचौँ न, नाचौँ नाचौँ।
अच्छा गजमुख को दोंदिल लाल विराजे सुत गौरी हर को, हाथ लिए गुड़ लड्डू साई सुरवर को, महिमा कहे न जाए लागत हो पद को। जय देव जय देव जय देव।
कस्तूरी तिलकम ललाट, यो टिको जति आफ्नो पनि चढाउँ है सबैले। कस्तूरी तिलकम ललाट पटले पक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले पेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्ता बलि गोपश्री परिवेष्टितो भुजेते गोपाल चूडामणि। रातो टिको होला हो, रातो टिको चढाउने आमाको चढाउने आफ्नो पनि चढाउने। ओम सिन्दुरम शोभनम दिव्यम सिन्दुरम प्रतिगृह्यता।
हरि ओम यवो श्री यवयास मधोखो यवया राति दिवे त्वान्तरिक्षा यत्वा पृथ्वीत्वा सुन्दरता लोकान् पितृखतना पितृखतनमसि। ओम अक्षन्नमि वदन्तय प्रिय अधोगत अस्थोगत सहस्रेण शतेन च सहस्रेण शतेन च इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्प द्रुमादि द्रुमजानितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यमा ततो विष्णु व्याकर्मा शासना नसने अभि प्रयच्छमि। एक घन्टा पैसा दान प्रतिष्ठा। 84 भनेर किन भन्छन् सबै मान्छेले भने कोही पनि मान्छेले 1000 चन्द्रमाको दर्शन गरेपछि 84को पूजा गर्न पाउँछ। 1000 चन्द्रमा कहिले हुन्छन् भने 84 वर्षमा हुन्छ। सामान्य हिसाबमा है, मैले हिसाब अहिले निकाल्ला, सामान्य हिसाबमा 84 वर्षमा हुने हो। किनभने वर्षमा केवल 12 मात्रै पूर्ण चन्द्र हुन्छ। 12वटा पूर्णिमा हुन्छन्, 12वटै पूर्ण चन्द्र हुन्छन्। त्यस कारणले त्यो हिसाबले 84 वर्षमा 1008 चन्द्रमा हुन्छन्। त्यही भएर 84 भन्ने गरेका हुन्। तर वास्तवमा यो यज्ञ किन गरिन्छ भने हामीले जन्मेदेखि नमरुन्जेलसम्म हामीलाई के के चाहिन्छ? हामीलाई पहिलो कुरा हामीलाई के चाहियो? पानी चाहिन्छ। पानी नभइकन त कोही पनि बाँच्न सक्दैन नि जीव। त्यसो भएको हुनाले पानीको मालिक को हो भने चन्द्रमा। त्यस कारणले हामी चन्द्रमाप्रति ऋणी हुन्छौँ। दोस्रो हामीलाई के चाहिन्छ? अन्न। अन्न नभइकन पनि हामी बाँच्दैनौँ। अन्नको मालिक पनि को हो भने चन्द्रमा नै। तेस्रो हामीलाई के चाहिन्छ? औषधि चाहिन्छ। औषधिको मालिक पनि चन्द्रमा नै हो। अर्को हामीलाई पहिलो नै भने पनि हुन्छ, अक्सिजन चाहिन्छ। वनस्पतिका मालिक चन्द्रमा भएको हुनाले अक्सिजनका मालिक पनि उनै हो, हैन? अब शीतलताका मालिक पनि चन्द्रमा नै हो। कस्तो गर्ने शीतलतामा पनि पाप पनि हुन्छ भन्छ। यही पनि भनिन्छ मधेसमा त एसी अरे पङ्खा अरे के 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 गरेर बल्ल बल्ल चाहिँ मिलाएर बस्ने हो। यहाँ कमसेकम शीतलमा बसेर यसो हावा खाइयो भने पुग्छ। तर ती सबै शीतलता दिने काम कसले गर्छ भन्दा चन्द्रमाले गर्नुहुन्छ। त्यसो भएको हुनाले हामी चन्द्रमाप्रति एकदमै ऋणी हुन्छौँ, ऋणी हुन्छौँ। यो चन्द्रमाको ऋण तिर्न जो कोहीले सक्दैन, भाग्य भएकाले मात्रै सक्छ। किनभने 84 नगरिकन, यो व्रतको प्रतिष्ठा नगरिकन, सहस्र चन्द्र दर्शन गरेर त्यो व्रतको प्रतिष्ठा नगरिकन, यही कर्म नगरिकन त्यसको ऋण तिर्दैन, चन्द्रमाको ऋण तिर्दैन। त्यसो भएको हुनाले यो त कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मेरो पैसा छ, धन छ, गाडी छन्, घोडा छन्, ब्याङ्क ब्यालेन्स छन्, सारा कुरा छन्, मैले त 84 त 40 वर्ष गर्छु भन्न त पाउन्न नि मान्छे, पाउँछ? पाउँदैन। अब त्यसको लागि त 1000 चन्द्रमाको त दर्शन भएकै हुनुपर्छ। 1000 चन्द्रमा पुग्नलाई कमसेकम पनि कति लाग्छ?
पारी गरेर चढाउनु न, उहाँ पारी गरेर बस्नु न, उहाँ पारी गरेर चढाउनु न, पारी गरेकै उता पारीबाट यता फर्कनु न।
ल सुन्नु, 81 वर्षको हिसाब निकालौँ है पहिले। 81 वर्षमा 81 12 972 हुन्छ हो। 81 इन्टु 12 गर्दा 972। अब 81 वर्षमा 27वटा मलमास पर्छ। सामान्यतया अझ बढी पर्छन्, तर मैले सामान्यतया 3 वर्षमा एउटा अधिक मास हुन्छ होइन, त्यो भनिन्छ। अब हुन्छ 32 महिना कति दिनमा हुन्छ। अनि 27वटा तिनी मलमास भए। मलमास भनेको अधिक मास हो। अधिक मासमा एउटा चन्द्रमा प्रत्येक अधिक मासमा बढी हुन्छ। अब 81 वर्षमा 27वटा मलमास भए, 27 मलमास भए, अधिक मास भए, त्यसमा 27 जोड्न पर्यो। अब 972मा 27 जोड्दा कति भयो? 999 हुन्छ हो। अब 999मा फेरि एक जोडमा 81 वर्ष 1 महिना हुँदा 1000 चन्द्रमाको दर्शन हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यो मलमासको जस्तो नियमित हिसाब हुँदैन। कहिले 40 वर्षमा, कहिले 50 वर्षमा, कहिले 30 वर्षमा पनि 6 मास पर्छ। 6 मास पऱ्यो भने 6 मासलाई घटाउनु पर्छ फेरि यतिखेर। त्यही भएर बुढाहरूले के भनेका हुन् भने 82 वर्ष 6 महिना भएपछि 6 मास भए पनि मिल्छ, अरू भए पनि मिल्छ, जे भए पनि 84 1008 चन्द्रमा पनि हुन्छन्। त्यसो भएको हुनाले 1008 चन्द्रमाको पूजा गर्नलाई 82 वर्ष 6 महिना हुनपर्छ। कमसेकम चन्द्रमाको गुण तिर्न, त्यो भाडा तिर्न, त्यो ऋण तिर्न, उनले लगाएको गुण तिर्न, उनलाई पानीको भाडा, उनलाई अक्सिजनको भाडा, उनलाई जलको भाडा, के अरे वनस्पतिको भाडा, उनलाई अन्नको भाडा, उनलाई शीतलको भाडा तिर्न त हामीले त बल्ल 82 वर्ष 6 महिना भएपछि मात्रै पाउने रहेछौँ। त्यसो भएको हुनाले 82 वर्ष 6 महिना भएपछि यो गर्न मिल्छ सामान्यतया। अब त्यसपछि जति वर्ष गर्ने हो गर्नुहोस्, त्यो यति वर्ष भन्ने छैन। म त के भन्छु र बाँच्छु, धेरै वर्ष बाँच्छु, 100 वर्ष बाँच्छु भन्ने मान्छेले यहाँ कोही कोही पण्डित विद्वान व्यक्तित्वले पनि 96 वर्षमा 84 गरेको मलाई थाहा छ। उहाँलाई ढुक्क थियो, किनभने म मर्दिनँ अहिले, म त मजासित गर्ने हो भनेर भन्नुभयो। 86 96 वर्ष भएपछि बल्ल उहाँले गर्नुभयो। उहाँले हजारौँ 84 गराउनु भयो, तर उहाँले आफू 86 96 वर्ष हुँदाखेरि बल्ल गर्नुभयो। किनभने यो 84 पुगेपछि त हुन्न भन्ने कुरा पनि होइन, जतिमा पनि हुन्छ, तर 82 वर्ष 6 महिना हुनपर्छ भन्ने कुरा मात्रै। अनि यसो गरेपछि बल्ल चन्द्रमाको दर्शन गरेको भाडा, चन्द्रमाले लगाएको गुण, उहाँको त्यो मिनाहा के अरे मेयरको चाहिँ गुनाइ मिनाइ सम्पूर्ण तिर्न पाइन्छ। यो कुरा जो तोले पाउँदैन, दीर्घजीवीले मात्रै पाउँछ। 82 वर्ष 6 महिना त बाँच्नु पर्यो नि कमसेकम। दीर्घजीवी भएर यो पूजा गर्न पाउनु भनेको धन भएर पनि नहुने, मन भएर पनि नहुने, छोरा भएर पनि मात्रै पनि नहुने, सन्तान भएर मात्रै पनि नहुने, समय पनि पुग्नुपर्छ, त्यति बाँच्न पनि पर्छ, तब मात्रै यसको पूजा गर्न पाइने भएको हुनाले यो असाध्यै अवसरले, महत्त्वपूर्ण अवसर जुरेर मात्रै गर्न पाइने काम हो। अब यहाँ चेतलाल दाई अब भाग्यमानी हुनुहुँदो रहेछ। यहाँ अर्का 84 गरेका दाईलाई यहाँ साथमा राखिएको छ, उहाँ पनि भाग्यमानी। यस्तो भाग्य जो कसैको हुँदैन, धेरै कम मान्छेको मात्रै हुन्छ। उहाँहरू धेरै कम मान्छे मध्येमा पर्नुहुन्छ, भाग्य राखेका हुनुहुँदो रहेछ। त्यसो भएर 84 यहाँ पूजा गर्नुभयो। अब यहाँ चाँडै 84 नगर्ने पनि भन्छन् नि कसैले, त्यसको कारण छ। कतिपय व्यवहारहरू, कतिपय कामहरू 84 गरेपछि गर्नु हुँदैन। अब अहिलेको जमानामा कहिले यता जानुपर्ने, कहिले उता जानुपर्ने, कहिले हिँड्न पर्ने, डुल्न पर्ने भएको कुरा सबै कुरा त नपाइएला, तर जीवन प्रकाश जताकतै फिच्दै जानुहुन्छ नि होइन। ए त्यहाँ त म त लाग्न हुन्न भन्ने कुरा सूर्यनारायणले गर्नुहुन्छ र? गर्नुहुन्न। त्यसो भएको हुनाले सूर्यनारायणले कुनै भेदभाव गर्नुहुन्न एउटा। अर्को वायुले पनि कुनै भेदभाव गर्दैन। वायुले सुगन्धित भए पनि, दुर्गन्धित भए पनि, फोहोरो भए पनि, सफा भए पनि सबै ठाउँमा आफ्नो भाव प्रवाह गर्दै जान्छन्। धनी भए पनि, गरिब भए पनि कसैमा पनि भेदभाव वायुले पनि गर्दैनन्। र अर्को ब्राह्मणहरूले पनि भेदभाव गर्नु हुँदैन। म पनि ब्राह्मण हुँ, मैले जानेको कुरा तिमीलाई बताउँछु भनेर याजक ऋषिले भन्नुभयो। किनभने ब्राह्मणले मान्ने नमान्ने कुरा सुन्ने मान्छेको कुरा जेसुकै गर्यो, तर भन्दा बाहुनले, शिक्षकले, गुरुले नराम्रो भाउ त कहिले पनि लाउँदैन। यो गर्न हुन्न भन्दा कहिले पनि भन्दैन, नराम्रो काम गर्नुपर्छ भन्दा कसैलाई कहिले भन्दैन। किनभने उनीहरूले सबैलाई सद्बुद्धि गर्नाले, कुन पाप गर्नाले यो उमेरमा तिमीलाई विधवा हुनु परेको होला, यो कुरा सुन्न चाहन्छु गुरु भनेर याजक ऋषिलाई लक्षणाले सोधेपछि याजकले भन्नुभयो, लक्षणा हेर, दुनियाँमा भगवानको सृष्टि सबै बराबरी हो, तर जीवहरूमा नारी र पुरुष भनेर दुई प्रकारका जीवहरूको सृष्टि गर्नुभएको छ। हाम्रो समाज मनुष्य समाजमा बिस्तारै के भयो भने पुरुष प्रधान दिशामा अगाडि गयो। पुरुष प्रधान दिशामा अगाडि गएको हुनाले पुरुषहरूलाई धेरै कुराहरूमा छुट पनि हुँदै गयो, छोराहरूमा धेरै कुरामा छुट हुँदै गयो, तर छोरीहरूलाई धेरै कुरामा कन्ट्रोल गर्दै नियन्त्रण गर्दै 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 लिएर गए। त्यसो भएको हुनाले नारी जातिलाई एउटा मात्रै दुःख होइन, धेरै दुःख छन्। कस्ता दुःख छन् भन्दा सबभन्दा पहिले सानामा बाबुआमाको अधीनमा रहनुपर्छ। यहाँ पनि हुन्छ नि, छोरा मान्छेलाई कहाँ जाने होस् भनेर सोधेसम्म एकचोटि सोधेला चाँडै आस्ने भन्ने कुरासम्म गरिएला, तर आएपछि सोध्छ उसलाई केही कसैले सोध्दैन, आए त भयो भन्छ। तर छोरीलाई म यसो परसम्म जान्छु है भन्ने नि कहाँ किन कस कहाँ के कामले किन जाने ल, त्यो सबै जवाब दिनु पर्यो। त्यो जवाब दिएर मात्रै भएन, फेरि फर्केर कसरी आउने त्यो पनि भन्नु पर्यो। त्यो मात्रै भनेर आएपछि पनि सम्पूर्ण कुरा स्पष्ट गर्ने, यतिर किन भयो, यतिका समय किन लाग्यो, ल कहाँ गयो के, ल हेर्नु, यत्रो निगरानी छोरीलाई बढी हुन्छ। त्यसो भएको हुनाले बाबुआमाका अधीनमा रहनुपर्ने सानो छँदा। अलि ठुलो भएपछि के हुन्छ, बिहादान हुन्छ। अब बिहादान भएपछि अर्काका घर जानुपर्ने, अर्काका बाउलाई बाउ भन्नुपर्ने, अर्काकी आमालाई आमा भन्नुपर्ने। ल हेर ए कति गाह्रो छ है। अब गोत्रभन्दा बाहिर गयो। अनि त्यो अर्काका छोरालाई फेरि श्रीमान भन्नुपर्ने, बिहानै ढोग्न पर्ने, बेलुकै ढोग्न पर्ने, जल खानु पर्ने, जुठो खानु पर्ने। ए मेरा बाबै क्यारिसक्या होला नि भन्ने जस्तो लाग्छ है। अनि त्यति बेला श्रीमानको अधीनमा रहनुपर्ने। अनि अलि बुढाबुढी भएपछि त छोरो हुन्छ छोरी हुन्छ, अब त सुखका दिन आए भन्ने अवस्था हुन्छ। त्यसपछि छोराछोरी हुर्काउँदै जान्छ, घरकी सासू बन्न पुग्छन् होइन। अब सासू बन्न पुगेपछि अब फेरि छोरा बुहारीको अधीन नगराउनु बा तपाईँले जान्नुहुन्न कि नगराउनु आमा तपाईँले केही जान्नुहुन्न, त्यो बुहारीलाई के गाली गर्नुहुन्छ? अब बुहारीको गल्ती छ कि छैन थाहा छैन, त्यो छोराले फेरि आमालाई दोष देखाउँछ, हो किन? त्यसो भएको हुनाले बुढेसकालमा पनि बुहारीको अधीनमा रहनुपर्ने यो सधैँ अधीनै अधीनको जीवन छ। अर्कोतर्फ फेरि कहिले बाँझो भएर दुःख पाउनु पर्ने, चिन्ता गर्नुपर्ने, छोराछोरी नभए पनि चिन्ता हुन्छ नि त। अब दुलाले लो भएन केटाकेटी यहाँ त अर्की बिहा गर्नु पर्यो भन्ला, अब सौदा क्यारी खेल्ने हो, त्यो पनि समस्या छ। यो त बाँझी भन्छन्, सबैले हेला गर्छन्, त्यो पनि समस्या छ। बाँझोपन पनि नारी जातिले नै बेहोर्नु पर्ने। लोग्ने मान्छेको कमजोरीको कारणले सन्तान नभएका रहेछन् भने पनि दोष कलाउँछ भने महिलालाई हुन्छ नि। आखिरी कमजोरी त पुरुषको कमजोरीले पनि त नभएका हुन सक्छन् नि सन्तान त। अनि त्यसो भएको हुनाले बाँझोपन हुनुपर्ने, फेरि कहिले मृतवस्था हुनुपर्ने, अर्थात् सन्तान भएर जाने, अथलो भएर जाने, आज भएको छ छैन, भोलि भएको छ छैन, छोराछोरी जन्मदै मर्दै गर्छन्, यस्तो दुःख पनि पर्छ। कहिले फेरि के हुन्छ भने विधवा हुनुपर्दछ। यस्ता अनेक किसिमका कष्टहरूपूर्ण जीवनहरू किन हुन्छन् भने नारी जातिलाई उनीहरूमा एउटा असाध्यै राम्रो गुण तर पछि दोषमा परिणत भएको एउटा कर्म छ, त्यो भनेको रजस्वला कर्म हो। अब हुन त सृष्टिको क्रममा त रजस्वला हुनु भनेको त नारी जातिको उत्तम गुण मानिन्छ। त्यो गुण पुरुषमा हुँदैन। पुरुषले गर्भधारण गर्न सक्दैन, पुरुषले जन्म दिन सक्दैन, त्यो केवल नारीले मात्रै सक्छ।